नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
सबैजनालाई क्यानाडा नेपालमा स्वागत छ है। सुरुमा हजुर सरबाटै सुरु गरौँ, अलिकति इन्ट्रोडक्सन दिनु दर्शकहरूलाई। यो हजुरले पर्सि गर्दै हुनुहुन्छ आइडिया सेयरिङसँग सम्बन्धित प्रोग्राम विशेष किसिमले गर्दै हुनुहुन्छ, धेरै क्षेत्रको लब्ध प्रतिष्ठित व्यक्तिहरू राखेर कार्यक्रम गर्दै हुनुहुन्छ।
हजुर हजुर, एकदम।
खास यसको उद्देश्य, भूमिका के कसो हुन्छ त्यो भन्नुभन्दा अगाडि आफ्नो परिचय सबैजनाले दिनुहोला। तपाईँबाट सुरु गरौँ।
म चाहिँ सुदीप रौनियार, डाक्टर सुदीप रौनियार। म चाहिँ दिल्लीमा LLRM hospital तथा मेडिकल इन्स्टिट्युटमा अध्ययनरत छु र मैले यही संस्थाको फिजियोलोजी सोसाइटीको पूर्वाध्यक्ष भएर एक वर्ष भर्खरै आफ्नो टेन्युर सकाएको छु। र यो टेडेक्स दरबारमाको चाहिँ म चाहिँ यहाँ चाहिँ काठमाडौँमा चाहिँ मै लिड गर्दैछु नेपालमा। अब चाहिँ यसपछि चाहिँ अर्गनाइजिङ टिममा हाम्रो म बाहेक अझै तिनजना हुनुहुन्छ। अनि असीमा।
हजुर नमस्ते, म चाहिँ अशिमा पौडेल। म चाहिँ अहिले काठमाडौँ कलेज अफ म्यानेजमेन्टमा बिबिए पढिरहेको छु।
यो संस्थासँग सम्बन्धित अरू छुट्टै परिचय छ?
ए हजुर, छैन छैन, कलेजमै पढिरहेँ मात्रै।
यो संस्थामा भूमिका?
हजुर, अर्गनाइजर।
मेरो नाम चाहिँ समीप थापा। म चाहिँ BBA Kathmandu college of म्यानेजमेन्टमा पढ्छु।
अर्गनाइजर नै हुनुहुन्छ।
As a organizer, I part of TEDx as organizer.
अब डाइरेक्टर, हाम्रो डाइरेक्टर सम्बन्धमा हाम्रो दुईजना छन्, ऋषभ र श्रेया, प्लिज।
हजुर नमस्कार, मेरो नाम ऋषभ मित्तल। म अहिले केसिएममा पढिरहेको छु। KCM Kathmandu college of management BBA गरिरहेको छु। मेरो यो इभेन्टबाट सलेक्सन भन्नाले सुदीपजी मेरो उहाँ साथी हुनुहुन्छ, उहाँ सँगै सँगै चाहिँ मिलेर म यो काम यसमा गरिरहेको छु।
हजुर, मेरो नाम चाहिँ श्रेया भण्डारी। म पनि ऊ जस्तै केसिएममा बिबिए पढिरहेको र यो चाहिँ मेरो सेकेन्ड टाइम हो टेडेक्समा काम गरिरहेको।
यति होइन,
ल हजुर, ल ठिक छ। यो सँगसँगै अब हजुर एज अ प्रेसिडेन्टको हिसाबमा एज अ होल सबैले बुझ्ने भाषामा पर्सिने कार्यक्रमको भूमिका, उद्देश्य, यसले व्यवहारमा लागू हुने कुराहरू नेपालको कन्टेक्स्टमा होइन, विभिन्न क्षेत्रका प्रमुख व्यक्तिहरू राखेर चाहिँ कार्यक्रम गर्दै हुन्छ, कतिको सफल पार्ने सम्भावना के के भइरहेछ, अहिलेसम्म के के तयारी भएको छ? योभन्दा अगाडि पनि मिडियामा केही हामीले केही न केही सेयरिङ गरिएको थियो दर्शकमाझ होइन, त्यसको अपडेट के भएको छ? अब एक हप्ता मात्रै बाँकी छ, करिब अर्को हप्ता त हाम्रो कार्यक्रम नै हुन्छ यही।
एकदमै हो।
अब अहिलेसम्म भएको फिडब्याक र अब हुने सम्भावना र कार्यक्रम गर्ने यसो डिटेलमा भनिदिनुहोस् न समरीमा।
अब पहिला टेडेक्स दरबारमा भन्दाखेरि पनि टेड चाहिँ के हो भनेर पहिला सन्दर्भमा बुझ्नु पर्यो। टेडको फुल फर्म भनेको टेक्नोलोजी, इन्टरटेनमेन्ट र डिजाइन, यो तिनवटा शब्दले टेड बनेको। यो चाहिँ अमेरिकाको टेड कन्फरेन्सेस एलसिसीले बनाएको यो गरेको तपाईँको अर्गनाइजेसन हो। टेड भनेको विश्वकै सबभन्दा ठुलो पब्लिक स्पिकिङ प्लेटफर्म हो।
हजुर।
यहाँ चाहिँ मान्छेले हजुरको हेर्नुहुन्छ भने बिल गेट्सदेखि लिएर तपाईँको गुगलको सिइओ सुन्दर पिचाईदेखि लिएर तपाईँको बराक ओबामादेखि लिएर सबैले आफ्नो आइडिया सेयर गरिसकेका छन्। यो विश्वको एकदमै प्रतिष्ठित आइडिया सेयरिङ प्लेटफर्मको रूपमा लिइन्छ। र टेडले के गर्छ भने टेडको चाहिँ वर्षमा वार्षिक सम्मेलन हुन्छ दुईचोटि, जुन चाहिँ अमेरिकामा हुने गरेको छ। र अरू ठाउँमा यसले आइडिया सेयर गर्ने निम्ति यसले लाइसेन्स दिन्छ आफ्नो नाममा टेडेक्स भनेर।
हजुर।
एक्स भनेको independently organise TED event. So ऊ हरेक ठाउँमा नजान सकेर उनीहरूले हामीलाई एम्बेसडर बनाएको छ कि उसको कार्यक्रम हामी नेपाल अरू अरू देशमा गर्दै गरौँ। र टेडेक्स दरबारमा पनि हामी टेडबाट लाइसेन्स लिएर टेड इन्डिपेन्डेन्टली अर्गनाइज गरेर त्यो टेड कार्यक्रम यहाँ गर्दैछौँ। यो अनि टेडेक्स दरबारमाको मुख्य उद्देश्य भनेको के छ भने नेपालमा के कस्तो मैले अनुभव गरेको छु भने आइडिया मान्छे आइडियाको कमी छैन, तर मान्छेले त्यो आइडिया त्यो व्यक्त गर्ने प्लेटफर्मै धेरै पाउँदैनन् र त्यो राम्रो राम्रो आइडिया पनि खेर फालिदिन्छ। र टेड भनेको आइडिया सेयर गरेर एउटा सोसाइटीमा अलिकति इम्प्याक्ट पार्न सक्नु पर्ने हो। हजारजना मान्छे त्यो भिडियो युट्युबमा टेडको प्लेटफर्ममा जान्छन्, हजार यत्रो मान्छेले हेर्छ, तर एकजनाको जीवनमा पनि त्यो आइडिया साँच्चीले लागू भइदियो भने त्यो धेरै ठुलो कुरा हो। र टेडेक्स दरबारमाको यही सन्दर्भमा हामीले 3 वर्षको प्रयासपछि 3चोटि हामी रिजेक्ट भएको थियौँ। हामी लाइसेन्स पायौँ हाम्रो पोहोर जुनमा, ठ्याक्क लगभग एक वर्षै हुन लाग्यो। 3चोटि रिजेक्ट पनि भयो। म 2चोटि अमेरिका गएर पनि टेडसित पनि त्यो रिक्वेस्टहरू गरेर हामीले लाइसेन्स चाहिँ पायो। र पहिलो संस्करण चाहिँ 29 सेप्टेम्बर शनिबारकै दिन 2018मा 6वटा स्पिकर सहित भएको थियो, जुन चाहिँ तपाईँको क्याप्टेन विजय लामा, डाक्टर स्वर्णिम वाग्ले, सञ्जय गोल्छा, हिमाल कर्मचार्य, मानसी अग्रवाल र सारारे बज्राचार्यबाट भएको थियो। र पहिलो इभेन्टको सर्वेमा हामीले टेडबाट मेजोरिटी रेटिङ 10 पाएको छौँ र यसलाई चाहिँ मोस्ट प्रिमियम र प्रेस्टिजियस टेड इभेन्ट इन नेपालको हामीलाई टेडले नै मान्यता दिएको छ। उनीहरूको सर्वे टेडेक्स सर्वे फोरमबाट एक्सलेन्ट रेटिङ पाएर most prestigious and premium TEDx इभेन्टको मान्यता उनीहरूले दिएको छ।
हजुर,
अब त्यही सन्दर्भमा मान्छे हामीले हाम्रो कुनै पनि अहिले सोच थिएन कि हामी विदिन 6 महिनामा अर्को कार्यक्रम गर्न सक्छौँ, तर हाम्रो स्पोन्सर्सदेखि लिएर मान्छेहरू जुन जुन त्यहाँ अस्ति आएको थियो तिनीहरूलाई यो कार्यक्रमले धेरै छोएर हामीलाई रिक्वेस्ट गरेर यो गर्नै पर्छ भनेर हामीले दोस्रोचोटि दोस्रो इभेन्टको लागि यो लाइसेन्स अप्लाई गऱ्यौँ र हामीले जनवरीमा लाइसेन्स पायो। र अब आउने 20 तारिक जुन चाहिँ आउने शनिबार हामी 6वटा स्पिकरसहित तपाईँको हाम्रो दीपक रौनियार, त्यसपछि दीपक रौनियार तपाईँको पहिला सञ्चय कोषको मुख्य अधिकृत, उहाँ चाहिँ एक्स सिइओ पनि सञ्चय कोषको भइसक्नु भएको छ।
उहाँहरूको पनि यसो परिचय दिनु।
उहाँ चाहिँ जलविद्युत लगानी तथा विकास कम्पनीको पहिलो सिइओ, उता वर्ल्ड ब्याङ्कमा पनि काम गरिसकेको मान्छे, अहिले वेतन कर्णाली सरकारको inland water project hydro power नेपालको सबैभन्दा ठुलो 686 वाटको मेगावाटको वेतन कर्णाली हेरिराख्नु भएको छ। निल पाण्डे तपाईँको एक एक पाइला र डेन्टल सर्जन हुन् प्रोफेसनले। त्यसपछि हाम्रो निर्वाणा चौधरी सर, उहाँ चाहिँ सिजी ग्रुप कर्पको ग्लोबल एमडी। त्यसपछि सुमाना श्रेष्ठ, उहाँ चाहिँ इन्टरनेसनल लाइफ कोच हो र एक्जिक्युटिभ बिजनेस ट्रेनर हो। त्यसपछि हाम्रो अनुकूल भटनागर सर, उहाँ चाहिँ नेपाल एसबिआई ब्याङ्कको सिइओ तथा एमडी हुन् र नेपाल ब्याङ्कर्स एसोसिएसनको भाइस प्रेसिडेन्ट हुन्। र हाम्रो चान्नी जोशी म्याम, उहाँ चाहिँ एक्स रिजनल डाइरेक्टरै पुरा युएन वुमनको एक्स रिजनल डाइरेक्टर, उहाँमा साउथ एसियामा पाकिस्तानदेखि लिएर सबैमा जति पनि वुमन महिलाको युएनको कार्यक्रम छ सबैको अफिस स्थापना गर्न उहाँको ठुलो हात छ। र उहाँ अहिले चाहिँ जेन्डर राइट्स र पोलिसी स्पेसलिस्ट हुनुहुन्छ, अन्तर्राष्ट्रिय तपाईँको युनाइटेड नेसन्सको राष्ट्रसङ्घको स्पेसलिस्ट हुनुहुन्छ। यो 6वटा स्पिकर र हाम्रो एडभाइजरमा क्याप्टेन विजय लामा हुनुहुन्छ यसपालि पनि, र राजेश रौनियार हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो एडभाइजरको रूपमा हामीसित संलग्न छौँ। र यसपालि गेस्ट हाम्रो यसपालि हेर्ने हो भने यसपालिको हाम्रो सोच के हो भने अब यो यस्तो प्लेटफर्मलाई चाहिँ आइडिया सेयरिङ नेपाललाई मात्र होइन साउथ एसियामै एउटा प्रतिष्ठित प्लेटफर्म बनाउनु पर्यो र यो चाहिँ हामी टेडसितै काम गरिरहेछौँ। यो इभेन्टलाई चाहिँ हामीले पुरै फुल फोर्समा नेपालकै सबभन्दा प्रतिष्ठित आइडिया सेयरिङ प्लेटफर्म बनाउने तर्फमा दिनरात दिनमा 14 देखि 15 घन्टासम्म हामी काम गरिरहेछौँ र यो हुन्छ पनि। र किनकि पब्लिकबाट जुन रिस्पोन्स आएको छ त्यो एकदमै म्यासिभ छ, यसो सोचेको पनि थिएन, तपाईँको एकदमै राम्रो तपाईँको रिस्पोन्स आएको छ। र यो इभेन्ट पछि अर्को इभेन्ट हामी साउथ एसियामा टार्गेट गर्ने हो र त्यसको लागि हामी टेडसँग समन्वय गरि नै रहेको छौँ।
ए हजुरले केही छ
हजुर, अब सबै कुरा त उहाँले नै भन्नुभयो होइन।
सबै कुरा।
त्यस्तो कुनै अरूले केही बाँकी रहेको कुरा भन्न मन लागेको कुरा केही छ कि?
हाम्रो तर्फबाट नि यो एउटा ठुलो प्लेटफर्म हो। प्लेटफर्म उहाँसँग काम गरिरहेको हाम्रो लागि पनि एउटा is a prestige for us to work with him होइन। सो हामी पनि के चाहन्छौँ भने यो एउटा ठुलो इभेन्ट बनोस्, उहाँसँगै काम गरेर हामी पनि धेरै कुरा सिकिरहेछौँ, हाम्रो फ्लज के छ, हाम्रो ताकत के छ, पोजिटिभनेस नेगेटिभनेस सबै सिकिरहेछौँ। सँगै बसेर काम मिटिङ गरिरहेछौँ, इभेन्ट अर्गनाइजिङ सब बुझिरहेछौँ। एन्ड we hope कि अगाडि पनि यो इभेन्ट एकदम राम्रो र सफलता पाओस्।
जस्तै अब पर्सि कार्यक्रममा आकर्षक व्यक्तिहरू, एक्स्ट्रा गेस्टहरू को को हुने सम्भावना छ, यसो केही दर्शक?
अब एक्स्ट्रा गेस्ट हाम्रो प्रायः यसपालि चाहिँ 20, हामी चाहिँ 100वटा टिकट चाहिँ तपाईँको 100वटा चाहिँ टोटल अडियन्स हो। टिकट भन्नाले पनि हामीले कति 50 देखि 60 टिकट बेचेका छौँ, किनकि टेडको के छ भने 100वटा अडियन्स मात्र लिमिट गर्न पाउँछ, टोटल 100जना हुन्छन्। त्यो 50 देखि 60 टिकट पछि तपाईँको 20-30जना नेपालकै एकदम प्रतिष्ठित व्यक्तिहरू आउँदैछन्। केही नामहरू भन्यो भने चाहिँ हाम्रो अनिल केसरी शाह सर, त्यसपछि रविना देशराज म्याम, त्यसपछि हजुरको राधेश पन्त, उहाँ चाहिँ इन्भेस्टमेन्ट बोर्डको पहिलाको सिइओ, यस्तै यस्तै तपाईँहरूको नाम छन्। जे होस् एकदमै तपाईँको नेपालकै प्रतिष्ठित व्यक्तिहरूको अटेन्डेन्स आउँछ, पब्लिक फिगरदेखि लिएर कर्पोरेट फिगरहरू चाहिँ एकदमै आउँदैछन्।
पब्लिक फिगरहरू। यो जुन यो तपाईँको यो कार्यक्रम वर्षमा कति टाइम हुन्छ, दर्शकले अलिकति बुझाइदिनु।
वर्षमा हामीले अहिलेसम्म त सोच छ कि एकैचोटि गरौँ, तर यदि अब त्यही डिमान्ड आयो भने एकदम अस्ति जस्तै हामी चाहिँ दुई पनि गर्न सक्छौँ। र अबको हाम्रो फ्युचरको टार्गेट के हो भने तिनवटा इभेन्ट यस हामीले एउटा गरिसक्यो, तिनवटा इभेन्टपछि अहिले त हामी टेडेक्सको रूपमा काम गरिरहेछौँ। चारवटा तिनवटा अझै इभेन्ट हामी विदिन अर्को 1.5 वर्षमा सकाएर टेड टक चाहिँ नेपालमा भित्राउने। त्यो चाहिँ अहिले एसियामा मात्र इन्डिया मात्र छ, जुन तपाईँले सुन्नुभयो होला शाहरुख खानले ल्याएको थियो टेड टक्स इन्डिया भनेर। सो इन्डियामा यदि हामीले यो काम गर्न सक्यो भने एसियामा इन्डियापछि नेपाल दोस्रो मुलुक हुन्छ जुन चाहिँ टेडको पर्मानेन्ट लाइसेन्स होल्डर हुन्छ।
ठिक छ, अब अन्त्यमा दर्शकलाई केही बाँकी भन्नुपर्ने छ?
टेडेक्स दरबारमार्ग चाहिँ तपाईँको चाहिँ स्पिकरबाट चाहिँ कर्पोरेट इभेन्ट होइन, यो सबैको लागि खुलेको छ होइन। र यो एउटा एकदमै आइडिया सेयरिङ प्लेटफर्म हेर्ने हो भने एकदमै यो तपाईँको इन्ट्रेस्टिङ पनि र इम्प्याक्टफुल आइडिया सेयरिङ प्लेटफर्म हो भनेर म भन्न चाहन्छु।
हस्, सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। Thank you.